नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 2072 साल असोज 3 गते संविधान जारी भएपछि छिमेकी देश भारतले गरेको अघोषित नाकाबन्दीको पीडा अझै नेपालीले भुल्न सकेका छैनन्। तर त्यो पीडा ताजै रहेको अवस्थामा भारतले फेरि सुनौली नाकामा अघोषित कडाई गरेको छ, जसको कारण मालवाहक सवारी साधनको 5-5 किलोमिटर भन्दा लामो लाइन लागेको छ। भन्सारको असुली दैनिक 20 करोडबाट झरेर 13 करोडमा पुगेको छ। आखिर किन भारतले पटक पटक नाकामा नेपालीलाई दुःख दिइरहेको छ र अघोषित नाका कडाई गरेर उसले गर्न खोजेको के हो? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
यो नेपाल भारत सिमानाको सुनौली नाका, जहाँ नेपाल भित्रिने सामान मालवाहक गाडीहरूको ठूलो लाइन छ। सुनौली नाकामा भारतीय सुरक्षा निकायको कारण यस अघिको अघोषित नाकाबन्दी जस्तो लामो लाइन छ। भारतले आयात निर्यात हुने मालवाहक सवारी साधनमा चेक जाँच र खान तलासीलाई कडाई गरेको छ। नेपालकै दोस्रो ठूलो भन्सार नाका बेलहियामा भारतीय एसएसबीले सुरक्षाको नाममा नेपालबाट भारततर्फ जाने सर्वसाधारण यात्रु तथा सवारी साधनलाई अनावश्यक रूपमा झन्झटिलो चेकजाँच गर्न थालेपछि समयमै मालवाहक गाडी गन्तव्यमा पुग्न नसक्दा आयात निर्यात प्रभावित बनेको हो। नेपाली सुरक्षा अधिकारीको पटक पटकको आग्रहलाई बेवास्ता गर्दै भारतीय सुरक्षाकर्मीले सुनौलीमा सुरक्षा व्यवस्था कडा बनाउँदै गएको छ। भारतीय सुरक्षाकर्मीले 3 सातादेखि नेपालबाट भारत जाने यात्री र सवारी साधनलाई समेत अलग अलग चेक जाँच गर्दा ढुवानीका साधनको आवत जावत ठप्प जस्तै भएको छ।
नाकाबन्दी हुँदाखेरि यस नाकामा सहज रूपमा सामानहरू आपूर्ति हुन्थ्यो। त्यतिखेर यस क्षेत्रका व्यापारी, उपभोक्ता लगायत सम्पूर्णलाई सहज भएको थियो। सिङ्गो नेपालमा नै यस नाकाले पूर्ति गरेको थियो सामानहरू। तर अहिले आएर एकाएक इन्डियन एसपीले एकदम दुःख दिने चेकिङको बहानामा अनेक समस्याहरू ल्याएका छन् र एक गाडी माल ल्याउनलाई 4 दिन 5 दिन लागेको छ र गाडीका टडकका टडक लाइन लागेका छन्। एकदम समस्या भएको छ यहाँको लागि। यो किन भयो र प्रत्येक मिटिङहरूमा हामी छलफल गरेका छौँ, तर यसको निचोड निकाल्न अझै सकेका छैनौँ। र यो छिटोभन्दा छिटो सम्बन्धित निकायले यसमा ध्यान पुगोस्, किन भन्दा यस नेपालको सबभन्दा बढी राजस्व असुली गर्ने यो नाका हो। यसमा यसरी व्यापारीहरूलाई दुःख दिएर यसरी लाइन लगाएर सामान ल्याउनलाई अति नै असुविधा भएको छ। सम्बन्धित निकायबाट ध्यान पुगोस् र छिटोभन्दा छिटो अन्य नाका सरह यस नाकामा पनि सामानहरू आयात निर्यात गर्न सहज पुगोस्।
3 महिनादेखि अलिकति भारतीय पक्षबाट चाहिँ असहज चाहिँ भएको छ र विशेष गरेर उनीहरू चाहिँ यो किन असहज गरिराख्नु भएको छ, गाडीहरू किन यता पठाउनु न अथवा उता जाँदा किन बढी टाइट गर्नुहुन्छ भन्दाखेरि जुन हामी हाम्रो उद्योग व्यापार सङ्गठन प्राइभेट रूपमा त्यहाँको व्यापार मण्डलसँग पनि हामी छलफल गरिसकेका छौँ यस विषयमा। उनीहरू के भन्छ भने यो चाहिँ जीएसटी भन्ने हाम्रो चाहिँ एउटा भ्याट जस्तो चाहिँ कर लागेको छ, यसको चाहिँ विरुद्धमा एकछिन व्यापारीहरूले हामी विरोध गऱ्यौँ, त्यसपछि यो माल ट्रान्सफर हुन नसकेको, चेकिङ अलिक बढी गर्नु परेको भन्ने उनीहरूको भनाइ छ। र यसले गर्दा अझ अहिले यो तुरुन्त एक हप्तादेखि यताका गाडीहरू उता जाने र मान्छेहरूको पनि बढी चेक जाँचले गर्दाखेरि उताबाट आउने गाडी पनि 10-15 किलोमिटरसम्म लाइनमा बस्नुपर्ने र यताको गाडीहरू पनि 2-3 किलोमिटर लाइनसम्म हुन पर्ने भएको स्थिति चाहिँ छ।
यस्तो कडाइले भैरहवा नाकाबाट हुने आयात निर्यात र नेपालतर्फको भन्सार राजस्वमा प्रत्यक्ष असर पारेको छ। अहिले नाकामा विशेष गरी सामान आयात गरी नेपालबाट भारततर्फ फर्कने मालवाहक गाडीमाथि बढी कडाई गरिएको छ। सुरक्षाको कारण देखाउँदै साउनको सुरुदेखि नै नेपालबाट भारततर्फ जाने सम्पूर्ण मालवाहक गाडी र यात्रुमाथि 10 गजा सीमा क्षेत्रमै कडा चेकजाँच सुरु गरिएको थियो। भारतीय अर्धसैनिक बल एसएसबीले नेपाली पक्षको आग्रहपछि केही दिन अघि चेक जाँचमा खुकुलो बनाएको थियो, तर विगत एक सातादेखि पुनः कडाई सुरु गरेको छ। सुरक्षा र माथिको आदेश भन्दै जवाफ दिने गरेको भारतीय सुरक्षाकर्मीले भैरहवा नाकामा मात्रै कडाई बनाइनुलाई रहस्यमय मान्न थालिएको छ र केहीले भने यसलाई नाकाबन्दीको संकेतका रूपमा पनि हेरेका छन्।
इन्डियातर्फबाट नेपाल आउने गाडीहरू चाहिँ एकदमै अनधिकृत रोकिएको छ, किनकि गाडीहरू एकदमै कम आइरहेको छ। यसले गर्दा यहाँको व्यवसायहरू, उद्योगीहरूलाई एकदमै अप्ठ्यारो परेको छ। उहाँहरूको डेमरेज चार्ज, डिटेन्सन चार्जहरू बढी तिर्नुपर्ने हुन्छ। समग्रमा हेर्ने हो भने कतै यो अघोषित नाकाबन्दी हो कि भन्ने चाहिँ यसले चाहिँ यस समस्याको लागि चाहिँ माथिल्लो तहबाट नै कूटनीतिक रूपमा चाहिँ पहल गर्न पाइन्छ।
मालवाहक गाडीहरू चाहिँ नि एकदम लामो जाम, भारततर्फ लगभग 20 किलोमिटरको जाम छ भनेदेखि नेपालतर्फ पनि 3 किलोमिटर लामो जामले गर्दाखेरि व्यवसाय उद्योगी एकदम अत्यन्तै परेसान भएको अवस्था छ। र एकातिर चाहिँ नि मालवस्तु चाहिँ नि अब गाडीहरू रोक्दाखेरि मालवस्तुको मूल्य आकाशिएको छ र अब मालवस्तु कच्चा माल नपाउँदाखेरि व्यवसायीहरूको चाहिँ नि उद्योगहरू पनि बन्द हुने अवस्था छ। यदि यही अवस्था 15 दिन अझै रह्यो भने कतिपय सिमेन्ट फ्याक्ट्रीहरू र फलामको अब फ्याक्ट्री उद्योगहरू पनि बन्द हुने अवस्था आएको छ।
चेक जाँच कडाईले सीमा नाकादेखि नेपालतर्फ करिब 5 किमी सडकमा मालवाहक गाडीको लाइन लागेको छ। केही समय अघि भएको दुई पक्षको वार्तापछि केही दिन चेक जाँच खुकुलो भएको थियो। सबै समस्या समाधान भएका थिए र पहिलाकै जस्तो आयात निर्यात सहज बन्न थालेको थियो। तर भारतले एक सातादेखि गरेको यो कडाईले फेरि भन्सार क्षेत्रमा समस्या आएको र आयात निर्यात प्रक्रिया असहज बनेको तथा भन्सार राजस्व पनि प्रभावित भएको भैरहवा भन्सार कार्यालय प्रमुख भूपाल राज शाक्यले बताए।
इन्डिया साइडतिरबाट अलिक सेक्युरिटी अब चाहिँ अलिकति टाइट भएको हुँदाखेरि जुन गाडीको मुभमेन्ट चाहिँ अब यहाँबाट जाने खाली गाडीहरू होइन अलिकति डिस्टर्बेन्स भएको कारण अलिकति अब जाम लामो भएको छ। यता डिस्टर्बेन्स हुने बित्तिकै अब यो पारीबाट आउने जुन मालवाहक गाडीहरू त्यसलाई पनि असर गर्ने हुन्छ क्या। त्यो जामले गर्दा पनि अलिकति अब 2 मिनट लागेको ठाउँमा तपाईँको 3 मिनट 4 मिनट लाग्दाखेरि त्यो गाडीको मुभमेन्ट चाहिँ कम हुने होइन, कम हुने र भन्सारभित्र कम छिर्ने अवस्था हुँदाखेरि पारीपट्टि पनि गाडीको लाइन चाहिँ लामो लामो भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब गाडीहरूको अब कस्ट बढ्ने थियो होइन, ड्राइभरको अब लगायत अब अरू डिटेन्सन लागतहरू चाहिँ बढ्ने कारणले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ अब यो गाडीहरू डाइभर्ट भएर अन्य नाकातिर जाने सम्भावना पनि रहेको छ। त्यसले चाहिँ अलिकति भैरहवा भन्सार कार्यालय चाहिँ अलिकति आयात निर्यात गर्नमा त्यति सहज चाहिँ भएको छैन, अलिकति अप्ठ्यारो चाहिँ भएको छ। त्यसले गर्दाखेरि अब राजस्वमा पनि हाम्रो दैनिक राजस्वमा पनि प्रतिकूल असर परिरहेछ होइन। अब यो अहिले जुन हामीलाई आर्थिक वर्ष 74-75को लागि जुन यो 81 81.5 अर्बको चाहिँ अब लक्ष्य दिएको छ, त्यसको लागि पनि हामीले एभरेजमा 20 देखि 25 करोड डेली राजस्व उठाउनु पर्ने हाम्रो बाध्यतात्मक अवस्था रहेको अवस्थामा अब यो यसरी डिस्टर्बेन्स भइरहेको छ, त्यसले राजस्व असुलीमा पनि प्रतिकूल असर परिरहेको छ। यही समस्यालाई अब समाधान गर्नको लागि अब माथिल्लो निकायहरूमा हामीले अब जानकारी पनि गराइसकेको र हाम्रो यो तल्लो लेभल हामीले जुन अब पारीको भन्सार कस्टमसँग पनि र त्यहाँको सुरक्षा निकायसँग पटक पटक अब चाहिँ अब कुराकानी गरिरहेको छौँ होइन। र अब कुराकानी हुँदाखेरि उहाँले केही सहज रूपमा चाहिँ छोडिरहेको अवस्था।
यस वर्ष भैरहवा भन्सार कार्यालयलाई राजस्व असुली गर्न तोकिएको लक्ष्य अनुसार दैनिक 18 देखि 20 करोड रुपैयाँ सङ्कलन गर्नुपर्ने हुन्छ। तर यो कडा चेकजाँच प्रक्रियाले दैनिक 12-13 करोड रुपैयाँ मात्र सङ्कलन हुने गरेको छ। चेक जाँचमा खुकुलो बनाइएको बेला भने भारतबाट धेरै मालवाहक गाडी आउँदा एकै दिन 23 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन हुने गरेको थियो। चेक जाँच खुकुलो बनाइएको बेला दैनिक 300 देखि 350 मालवाहक गाडी नेपाल आउने गरेकोमा अहिले 200 देखि 250 गाडी मात्र आउने गरेका छन्। भैरहवा नाकामा गरिएको सुरक्षा कडाईले आयात निर्यात प्रभावित भएपछि एक साता अघि नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी, भारतका लागि नेपालका राजदूत दीप कुमार उपाध्याय, भारतीय सुरक्षा बलका डीआईजी, नेपाली सुरक्षा निकायका प्रमुख र दुवै देशका स्थानीय व्यापारिक संघ संस्थाका पदाधिकारीहरू सहितको सीमावर्ती नेपालको बेलहियामा छलफल भएको थियो।
भारततिरबाट आउने जति पनि मालवाहक गाडीहरू, ट्रकहरू चाहिँ नि 25-30 किलोमिटरको लामो लाइन छ र यता नेपालबाट फर्किने ट्रकहरूको पनि 10-15 किलोमिटर लामो लाइन छ। यो चेक जाँच र ट्राफिक व्यवस्थापनको कारणले गर्दाखेरि यो ढिला सुस्ती भएर लामो लाइन भएको र यो विषयलाई विशेष गरिकन सम्बोधन गर्नको लागि भारतका महामहिम राजदूत र नेपालतर्फ पनि भएका महामहिम राजदूत दुवैतर्फका राजदूतहरूलाई राखेर छलफल गरेर दुवैतर्फका अधिकारीहरूलाई पनि राखेर हामी छलफल गऱ्यौँ। त्यो छलफल पश्चात चाहिँ नि सहज भन्ने कुरा उहाँहरूको प्रतिबद्धता आयो। तर 2 दिन 3 दिन मात्र सहज भयो र अहिले फेरि पूर्ण त्यही रूपमा चाहिँ नि लामो लाइन छ, सहज हुन सकिरहेको अवस्था परिस्थिति छैन। यो अवस्था परिस्थितिलाई सम्बोधन गर्नको लागि फेरि पनि मैले पुनः के भन्छ राजदूतहरूलाई पत्राचार गरेको छु र नेपाल उद्योग वाणिज्य महासङ्घलाई पनि यस विषयमा पहल गरिदिनको लागि आग्रह गरेको छु र यो आग्रह पश्चात चाहिँ नि केही सहज हुन्छ कि भन्ने चाहिँ नि अपेक्षा आशा राखेका छौँ।
भारतीय डिएमसँग कुरा गरेर यो जनशक्तिहरू थप गर्ने र यो ढिला सुस्ती र आवाजावतलाई चाहिँ सहज बनाउने यताबाट अनुरोध गरेपछि उहाँले तत्काल चाहिँ हामी यसमा जनशक्ति थप्ने र यो ढिला सुस्तीलाई जति सक्दो छिटो अन्त्य गर्ने एउटा मौखिक रूपमा त्यस्तो अन्डरस्ट्यान्डिङ चाहिँ भएको।
छलफलमा भारतीय सुरक्षा अधिकारीले सीमा क्षेत्रमा ढुवानीमा अवरोध नहुने गरी चेक जाँच गर्न सहमति जनाएका थिए। सहमति बमोजिम 1-2 दिन केही खुकुलो भए पनि पुनः चेक जाँच प्रक्रियालाई पारवहनमै असर हुने गरी कडा पारिएको छ र करिब 2 वर्ष अघिकै जस्तो शास्ति अहिले नेपालीहरूले पाउन थालेका छन्।
कुनै कारण छैन तर पनि नाकामा अवरोध कायम छ। दैनिक 350 सम्म सवारी साधन भित्रने सुनौली नाकामा अहिले मात्रै 200 को हाराहारीमा सवारी साधन भित्रिरहेका छन्, जसको कारण नाकामा असहज अवस्था उत्पन्न भएको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी भारतीय सुरक्षा निकायको कारण सुनौली नाकामा भएको अवरोधबारे बोलिरहेका छौँ। तर बारम्बार किन भारतले यस्तै रवैया देखाइरहेको छ, जसले नेपालीलाई सधैँ पीडामाथि पीडा थोपरिरहेको छ? अब त्यही सन्दर्भ।
भारतले आफ्नो स्वार्थ पूर्तिका लागि नेपालमा समय र परिस्थिति अनुकूल व्यवहार गर्दै आएको छ। 2072 असोज 3 गते संविधान जारी भएदेखि नै असन्तुष्ट रहेको भारतले त्यस बेलामा पनि अघोषित रूपमा नाका बन्द गरेर नेपालीलाई पीडा दिएकै हो। इतिहासको कालखण्डमा 2027, 46 र 2072 गरी 3-3 पटक नाकाबन्दीको सामना गरिसकेको छ। फरक फरक अवस्थामा भारतले फरक फरक स्वार्थका लागि नाका बन्द गर्ने गरेको छ। हरेक समय भारतीय पक्षको अघोषित नाकाबन्दीको शिकार भइरहेका छौँ हामी नेपाली। नेपाल र भारत छिमेकी मुलुक भनेर जति नै गुणगान गाए पनि यस्तै यस्तै हरकतले दुई देश बीचको सम्बन्धलाई नेपाली मनले खुलेर सम्मान गर्न सक्दैनन् र सकिरहेका छैनन् पनि। यता सीमामा नेपालीहरू सकसले पिल्सी पिल्सी बाँचिराखेका छन्, तर देशको सरकारले भारतीय पक्षसँग स्पष्ट रूपले कुराकानी गर्न सकेको छैन। आत्मस्वाभिमानलाई साक्षी राखेर साँच्चै भन्ने हो भने देशका विरुद्ध भइरहेको भारतीय अत्याचार विरुद्ध देशका नेतृत्वहरू बोल्नै सक्दैनन्, तर सर्वसाधारण भने भारतीय रवैयाको चर्को विरोध गर्छन् र गरिरहेका छन् पनि।
अहिले चाहिँ विशेष गरेर हामी सामान लिन जाँदा लिएर आउने क्रममा चाहिँ हामीलाई निकै नै शास्ति भइराखेको अवस्था छ। त्यहाँ चाहिँ चेक जाँचको बहानामा चाहिँ अति नै दुःख दिइराखेको अवस्था र योभन्दा अगाडि चाहिँ सामान्य रूपमा हामी चाहिँ सामान लिएर आउँदाखेरि सजिलैसँग आइन्थ्यो, यसरी दुःख पाइरहेको अवस्था थिएन र अहिले चाहिँ यो किन हो हामीले पनि बुझ्न सकेका छैनौँ। अति नै दुःख झेल्नु परिरहेको छ।
यसमा उद्योगीहरूको माल मेटेरियल, त्यसपछि एउटा गल्ला व्यापारीहरूको, ठुला होलसेलर व्यापारीहरूको सामानहरू, टाइल्स, मार्बल, हार्डवेयर चाहिँ सामानहरू, त्यसपछि लगायतका सामानहरूमा चाहिँ यहाँ चाहिँ अब एकदमै चाहिँ उद्योग बन्द गर्न पर्ने सम्मको स्थिति बनेको छ। उद्योगको मेटेरियल समयमा आउन सकेको छैन। पेट्रोलियम पदार्थ र ग्यासहरूको पनि चाहिँ बिस्तारै अभाव होला जस्तो चाहिँ सिर्जना भएको छ। किनभने गाडीहरू एकदमै लगभग एक दिनमा पास हुने गाडीलाई अहिले 7 दिन लागेको छ। यसो गर्दाखेरि यो चाहिँ नेपाली र भारत पक्षको एउटा चाहिँ सम्बन्धको पुरै नाकाबन्दीको झझल्को यो दिएको हुँदा यसलाई चाहिँ सुधार गर्नुपर्ने आवश्यकता छ।
विश्वका शक्तिशाली देशहरूले समेत राष्ट्रिय हितको आधारमा बाह्य सम्बन्ध सञ्चालन गरिरहेको समयमा नेपालका केही राजनीतिक दल र तिनका केही नेताहरू भने राष्ट्रिय हित, स्वाधीनता, अखण्डता र स्वाभिमानको कुरा सुन्नासाथ त्रसित हुने गरेका छन् र यो हुनु नै देशको ठूलो कमजोरी हो। नेपालको हित विपरीत यस्ता गतिविधि भइरहँदा थोरै पनि हिचकिचावट छैन नेतृत्वहरूमा।
बारम्बार नेपाली भूमि र सिमानामा भारतीय पक्षबाट नेपालीले पाउने सकसको हालसम्म पनि कुनै बहस हुने गरेको छैन। न त कुनै नेतृत्वले नै यस विषयमा गम्भीर भएर सोचेका नै छन्। हरेक व्यक्ति प्रधानमन्त्री हुनासाथ सबैभन्दा पहिले भारतको भ्रमणमा जान्छन्, तर यस विषयमा कुनै बहस नै हुँदैन। बारम्बार यस्तै भइरहनु प्रति भारतको चपाउने र देखाउने दाँत छुट्टै छन् भन्दा फरक पर्दैन। पुस्तौंदेखि नेपालमा भारतको नाङ्गो राजनीति चलिरहेको छ। जबसम्म हाम्रो नेतृत्वहरूले भारतसँग स्पष्ट भाषामा नेपाल र नेपालीको हितको बारेमा कुरा गर्न सक्दैन, तबसम्म नेपाली जनताले चैनले सास फेर्न पाउँदैनन्।
अहिले भारतीय विदेश मन्त्री सुषमा स्वराज बिमस्टेक सम्मेलनमा सहभागी हुन नेपाल आएकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउबा छिट्टै भारत जाने तयारीमा छन्। यस्तो अवस्थामा देशको नेतृत्वले कम्तीमा नाकामा किन अवरोध गर्छौ भनेर जवाफ मागोस् भन्ने आम मानिसको अपेक्षा छ। रिपोर्टिङका लागि भैरवा स्थित टिभी जर्नलिस्ट सरिना मरासिनीलाई धन्यवाद। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।